साँझभित्र पसिसकेको छौँ, जुन साँझमा चाहिँ 33 वर्षको जवान केटा सारा संसारको निम्ति पाप उठाइ लैजानको निम्ति क्रुसमा टाँगिनको निम्ति पक्राउ परेको साँझ, जसलाई पास ओभर भन्छ, जसलाई निस्तारको थुमा बनिकन भोलिको बिहान क्रुसमा टाँगिनको निम्ति पक्राउ परेको साँझमा आज हामी परिवार यो ठाउँमा छौँ। तपाईँलाई याद छ, क्रुसमा उहाँलाई नाङ्गै झुन्ड्यायो। करिबन 3 घन्टासम्म, 9 बजीदेखि दिउँसोको 12 बजीसम्म 3 घन्टा क्रुसमा झुन्डिँदै गर्दा एक एक थोपा रगत बगेर सक्यो। अन्तिममा उहाँले आफ्नो प्राणलाई त्याग गर्नुभयो। मान्छेको लागि चाहिँ उहाँको अगाडि मृत्यु थियो, संसारको अगाडि चाहिँ मृत्यु थियो, संसारको अगाडि चाहिँ हार थियो, संसारको अगाडि चाहिँ सबै कुरा सकेको थियो। तर धर्मशास्त्रले यो कुरा भन्दछ, उहाँले मृत्युद्वारा नै मृत्युमा भएको शक्तिलाई जित्नुभयो। उहाँले जित्नुभयो, उहाँले जित्नुभयो, उहाँले जित्नुभयो। आजको दिन चाहिँ इतिहास जितको कथा लेखिँदै गरेको दिन हो। यो दिन चाहिँ रुवाईको दिन होइन, यो दिन चाहिँ विजयको दिन हो। कसैले मूल्य चुकाएको छ, जवान केटाले मूल्य चुकाएको छ। सारा संसारको अगाडि नग्नतामा उहाँ क्रुसमा झुन्डिँदै गर्दा हाम्रो नग्नतालाई ढाक्नुभयो। पापले नाङ्गिएको हाम्रो जीवनलाई उहाँको धार्मिकताको वस्त्रले ढाक्नको निम्ति आज इतिहास गरिएको दिन हो, विजयको दिन हो। यदि यो घटना बारम्बार इतिहासमा घट्दैछ भने आजको दिन पनि परमेश्वरले सम्झना गर्नुभएको छ। अनि परमप्रभु परमेश्वर यो कुरा भन्नुहुन्छ, सुन हे मरुभूमि, मैले बिर्सेको छुइनँ। विजयको दिन सुरु भयो। अब महिमाको युगभित्र पस्ने सिजन सुरु भयो। अब पृथ्वी महिमामय रहँदैन, पृथ्वी चाहिँ महिमाले भरिएर भरिएर त्यो ज्योतिमा प्रकट हुने सिजन आयो। आज हारको दिन होइन, आज हारको दिन होइन, आज दयनीय दिन होइन। हो, कसैले संसारको निम्ति आफ्नो ज्यान गुमाएको छ, तर त्यो हार थिएन। तर संसार चकित पार्ने गरी 3 दिन पछाडि मृत्युलाई जितेर बौरी उठ्ने सिजन हो यो। यदि आजको वर्षसम्म मरेको भाग होला तपाईँको जीवनमा, पापले मारेको होला, अपवित्रताले मारेको होला, अधर्मले मारेको होला, अब जिउँदो हुने समय आयो, जिउँदो हुने समय आयो, जिउँदो हुने समय आयो। थुप्रो कुरा जिउँदो हुने समय आएको छ। तपाईँको मरेको सपनाहरू जिउँदो हुने समय आएको छ। रोगले आजको दिनसम्म दबाएको थियो होला, बन्धन बनाएको थियो होला, साङ्लाले बाँधेको थियो होला, अब स्वतन्त्र हुने दिन आएको छ। किनभने उहाँले तिर्दिएको छ मूल्यलाई, उहाँले चुकाउनु भएको छ मूल्यलाई, उहाँले चुकाउनु भएको छ मूल्यलाई, उहाँले चुकाउनु भएको छ मूल्यलाई।
ऋतु, यो ऋतु प्रशंसाको,
प्रशंसाको। ऋतु उठ्ने,
यो ऋतु उठ्ने, प्रकाशमान हुने, किनकि हाम्रो
आमेन।
यो ऋतु उठ्ने, प्रकाशमान हुने, किनकि हाम्रो राजा। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम।
ऋतु उठ्ने, यो ऋतु उठ्ने,
प्रकाशमान, किनकि हाम्रो राजा।
यो ऋतु उठ्ने,
यो ऋतु उठ्ने, प्रकाशमान हुने, किनकि हाम्रो राजा।
Alpha omega,
alpha omega Yahweh shalom, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम।
योदे
बाबे, योदे बाबे, योदे बाबे, योदे बाबे,
मरुभूमि तिमीलाई,
योदे बाबे, योदे बाबे,
यावे, योदे बाबे। आमेन। येशू राजा हुनुहुन्छ। उहाँ क्रुसमा चढ्दै गर्दा उहाँ हार्नु भएन, तर उहाँ राजा कहलाइनु भयो। आमेन, आमेन। ओ, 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 ओ,
यो ऋतु उठ्ने, प्रकाशमान हुने, किनकि हाम्रो राजा।
Alpha omega,
alpha omega Yahweh shalom, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम।
Alpha omega,
alpha omega Yahweh shalom, योद्धाको सिंहको नाम। अल्फा ओमेगा याहोवे शालोम, योद्धाको सिंहको नाम।
Hey, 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 hey. येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। Hey, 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 hey.
ल ल ल ल, आमेन, आमेन। उहाँको आत्मा थाकेको छैन, पवित्र आत्मा थाक्नु भएको छैन यो दिन देख्नुको निम्ति, तर उहाँ उत्साहित हुनुहुन्छ। हाम्रो माझमा प्रकट हुनुमा उहाँ उत्साहित हुनुहुन्छ। उहाँको हात दुर्बल भएको छैन, उहाँको खुट्टाहरू दुर्बल भएको छैन, उहाँ उत्साहित हुनुहुन्छ। आमेन, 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 आमेन।
सलोम। आनन्दित हुनुहुन्छ? ल, मजाको समयभित्र छौँ है। पछाडि अलिक चेयर पुगेन जस्तो लाग्यो, स्टोरमा छ भने एक दुईवटा निकालिदिनुहोस् ताकि मिलेर बसौँ। नभए भुइँमै बस्दा पनि फरक पर्दैन। हामी मजाको उपस्थितिभित्र छौँ। आज इतिहास कोरिँदै गरेको दिन हो अनि हामी चान्चुने दिनमा छैनौँ। इनफ्याक्ट हरेक दिनै प्रभुले प्रिसियस बनाउनु भएको छ, तर आज विशेष छ। विशेष छ भन्नुहोस् त। त्यही भएर हामी थाकेर भए पनि यो ठाउँमा आइपुगेको छौँ। कतिजना तपाईँहरू ड्युटीबाट छुट्टी लिकन आउनुभएको छ, कतिजना ड्युटी सकाएर 14 घन्टा काम गरेर आइपुग्नु भएको छ। तर आज त्यत्तिकै हामी यो ठाउँमा छैनौँ, तर आजको दिन स्वर्गले केही कुरालाई गर्न लाग्दै हुनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? जति ठुलो भाँडा बोकेर आउनुभएको छ आज त्यति नै भरिएर जानेवाला छ। यदि भाँडा सक्यो भने चाहिँ फेरि अलौकिक कुरा आउनु पनि सकिन्छ है। हामी धेरैचोटि सिकेको छौँ, किनभने गाउँभरिको भाँडाकुँडा बटुलेर त्यो विधवाले ल्याएको थियो। अगमवक्ताले भने जस्तै तेल आएको आएकै, भरिएको भरिएकै भरिएको भरिएकै, तर जब भाँडा सक्यो तेल आउनु पनि रोकियो। प्रभुको उपस्थितिमा पनि त्यस्तै हो। जति तपाईँ तयारीको साथ आज यो कोठाभित्र आइपुग्नु भएको छ, एकदमै तपाईँले भाँडालाई, तपाईँको विचारलाई फराकिलो बनाउनुहोस् ताकि आज स्वर्गले केही नयाँ कुरा यो पृथ्वीमा गर्न लाग्दै हुनुहुन्छ। आमेन। अनि हामी थुप्रो ठाउँबाट छौँ, अबुधाबीबाट छौँ, दुबई, अजमान, सार्जा, अरू ठाउँबाट नि हुनुहुन्छ होला। कतिजना आज पहिलोचोटि तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। एकदमै एकमुष्टमा परमप्रभुको घरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आजको दिन चाहिँ म फेरि पनि भन्नु मन पराउँछु कि इतिहास कोरिएको दिन हो। आमेन। अघि नै प्रभुको अगमबानी हाम्रो बिचमा आइसकेको छ। अनि आज चाहिँ त्यत्तिकै यो ठाउँमा भेला भएको छैनौँ, तर कसै एउटा जवान मान्छेले आज सारा संसारको पाप उठाइ लैजानको निम्ति, पापको निम्ति चाहिँ आफैलाई थुमाको रूपमा बलिदान गरिकन आज त्यो बलिदान गर्ने दिनमा पक्राउ भएको साँझभित्र छौँ, जसलाई चाहिँ बिब्लिकल्ली समय क्यालेन्डर अनुसार चाहिँ पहिलो महिनाको 14वां दिनभित्र आजको साँझबाट हामी पसिसकेको छौँ है। दिनको हिसाबले गर्दा चाहिँ भोलिको दिन पर्छ 14वां दिन, तर सुरुवात चाहिँ आजको साँझबाटै हुन्छ। त्यही भएर बाइबलले हामीलाई साह्रो मजाले विश्लेषण गरिदिएको छ कि जब साँझ पर्यो अनि बिहान भयो पहिलो दिन भनेको छ क्या उत्पत्तिको किताबमा। अनि जब फेरि साँझ पर्यो बिहान भयो दोस्रो दिन भनेको छ। सो हाम्रो क्यालेन्डर अनुसार चाहिँ उहाँले कहिले पनि काम गर्नुहुन्न, तर उहाँको आफ्नै क्यालेन्डर छ, आफ्नै समय छ। अनि बाइबलभरि लेखेको जति पनि समयको कुरा गरेको छ, ऋतुको कुरा गरेको छ, महिनाको कुरा गरेको छ, दिनको चर्चा गरेको छ, त्यो चाहिँ उहाँको समय, उहाँको क्यालेन्डरको चर्चा गरेको। अनि उहाँको समय अनुसार आज हामी पहिलो महिनाको 14वां दिनभित्र आजको साँझबाट पसिसकेको छन्। यही साँझमा चाहिँ येशू ख्रीष्ट जब गेतसमनीको बगैँचामा उहाँ प्रार्थना गर्दै गर्दाखेरि उहाँलाई पक्राउ परिकन आजको रातभरि उहाँलाई सुत्नु नदिकन केरकार पारिकन है, थुप्रो आरोप लगाइकन त यहुदीहरूको राजा रे भनिकन काँडाको मुकुट शिरमा लगाइकन है, त्यो यति साह्रो कष्टदायी यात्रा थियो। अनि बिहानको 9 बजी उहाँलाई क्रुसमा, अब भोलि बिहानको, आजभन्दा हजारौँ वर्ष अगाडिको कुरा है, भोलि बिहानको 15वां दिन, 14वां दिनको बिहानको 9 बजी उहाँलाई क्रुसमा टाँगिँदै गर्दा त्यहाँबाट 12 बजी चाहिँ उहाँले प्राण त्याग गर्दै गर्दा 12 बजीदेखि 3 बजीसम्म चाहिँ अन्धकार छाएको थियो। सो आज हामी यो दिनभित्र पस्दै गर्दाखेरि हेर्दै गर्दा दुःख लाग्दछ है। हामीले नक्सा नि हेरिहाल्यौँ, यो काँडा यस्तो डरलाग्दो काँडा छ, हेर्दै गर्दा कतिचोटि हामीलाई हेर्दा हेर्दा वाक्कै भयो होला। अस्ति हामी इजरायलमा त यो काँडाले कतिजनाको हाम्रो हात खुट्टा पनि घोच्यो, भयङ्कर बिजाउने, कसको घोचेको थियो है? ल, भयङ्कर बिजाउने काँडा छ यो, यति भयङ्कर कडा छ, यो हतपत भाँचिँदैन पनि। यस्तोको चाहिँ कुँदेर चाहिँ एउटा मुकुट बनाइकन चाहिँ येशू ख्रीष्टको शिरमा लगाइदिँदै गर्दा उहाँको कञ्चटमा घोच्दै गर्दा चाहिँ रगत बगेको छ। हेर्दै गर्दा दयनीय छ, तर मजाको कुरा हिब्रूको लेखकले के कुरा भन्छ भने उहाँले मृत्युद्वारा नै मृत्युमा भएको शक्तिलाई जित्नुभयो भन्नुहोस् न। हामी त्यो कुरालाई चाहिँ पक्रिनुपर्छ, नभए चाहिँ हामी के हुन्छ भने अब हामी मान्छे साह्रो इमोसनली विक हुन्छौँ अनि जहिले पनि क्रुसको घटना हेऱ्यो कि रुनु थाल्छ, पाप गर्नु छोड्दैन।
खैनी खानु छोड्दैन, सिगरेट चेप्नु छोड्दैन, ड्रग्स खानु छोड्दैन, लिभिङ रिलेसनसिप बस्नु छोड्दैन, व्यभिचार गर्नु छोड्दैन, तर काँडाको मुकुट देख्यो कि रुनु थालिहाल्छ। यदि हामी त्यो विजयको भागलाई चाहिँ देख्यो भने नि, विजयको भागलाई पक्र्यो भने चाहिँ नि, हामी कहिले पनि फर्केर त्यो ठाउँलाई नि हामी घरिघरि वापस जाँदैन। हामी त्यो चर्चा गर्नेवाला छौँ आज। आमेन। सो आज एउटा इतिहास लेखेको दिन भन्नुहोस् न तपाईँको छेउको साथीलाई। इतिहासमा लेखिएको है यो घटना, हेर्नुहोस् है, इतिहासमा लेख, अहिले म आउँछु त्यो भागमा। इतिहासमा लेखिएको छ, थुप्रो घटनाहरू घटेको छ आज। त्यही भएर यो समयलाई, यो दिनलाई चाहिँ बिब्लिकली क्यालेन्डर अनुसार चाहिँ पास ओभर भन्छ इङ्ग्लिसमा। तपाईँले त्यो ब्यानरलाई हेर्नुभयो भने तपाईँले मजाले पाउनुहुन्छ, लगाइदिनुहोस् त। पास ओभर, पास ओभर भनेको कतिजनाले बुझ्नुहुन्न होला, कोही कतिजना पहिलोचोटि यो ठाउँमा हुनुहुन्छ, कतिजना आइरहेका तापनि यो पास ओभर भनेको के होला, ब्यानर त आयो फेसबुकमा पनि वाट्सएपमा पनि, यसलाई नेपालीमा निस्तार भन्छ। निस्तार अथवा यो पास ओभर भनेको चाहिँ नि एक ठाउँबाट अर्को ठाउँ सिफ्ट हुनु अथवा एउटा स्वतन्त्रता अथवा छुटकारा पाउने दिन हो पास ओभर भनेको चाहिँ। आमेन। सो आज लर्तर दिन होइन, आज साधारण दिन होइन, तर यो दिनमा चाहिँ परमप्रभु परमेश्वरले नै बोलाउनु भएको हामीलाई। त्यही भएर वचनले साह्रो मजाको कुरा के भन्छ भने नि, यहाँनिर लेबीको किताब 23:41 नपल्टाउनुहोस्, म सरसर जान्छु, आज म धेरै लामो बोल्दिनँ, हामी प्रार्थना गर्नेवाला छौँ। लेबीको किताब 23:41 के कुरा हुनुहुन्छ भने, तिमीहरूले, परमप्रभुले मोसालाई यो कुरा अराउँदै हुनुहुन्थ्यो, तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु, यो तिमीहरूका पुस्तौँ पुस्ताका लागि अनन्तको विधि होस्, यो तिमीहरूले सातौँ महिनामा मनाउ। ओके, यो फिस्ट अफ टेबरनेकलको विषयमा भनेको छ। तपाईँले प्रस्थानको किताब 12 हेर्नु भने त्यो कुराहरू लेखिएको छ। 12:2 पढ्छु है त। यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु के रहेछ? महिनाहरूको, वर्षहरूको पहिलो महिना। हेर्नुहोस् है, अहिले हामी जुन दिनमा छौँ यो चाहिँ पहिलो महिना, वर्षहरूको सुरु हो यो चाहिँ है, महिनाहरूको सुरु, वर्षको पहिलो महिना। 3 यो कुरा भन्दछ, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औँ दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। त्यो 10औँ दिन चाहिँ के थियो भन्दाखेरि त अस्ति हामी शनिबारको दिन हामी अबुधाबीमा येशू ख्रीष्टको यरूशलेम प्रवेश भन्ने म्यासेजलाई कतिजना तपाईँले सुन्नुभयो। अनि येशू ख्रीष्टको प्रवेश भएको, यरूशलेममा प्रवेश भएको दिन हो यो 10औँ दिन चाहिँ। अब कतिजनाले आइतबारै हुनुपर्छ भनेर पाम सन्डे मनाउँछ, मलाई त्यसमा केही भन्नु छैन, तर बिब्लिकल समय अनुसार चाहिँ अस्ति शनिबारको दिन येशू ख्रीष्ट चाहिँ प्रवेश गर्नुभएको, यानि कि पहिलो महिनाको 10औँ दिन थियो है। त्यसपछि तल हेर्दै गर्दा म कहाँ आइपुग्छु भने 6बाट पढ्छु। त्यो तिमीहरूले त्यस महिनाको 14वां दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। कुन चाहिँ पख? बेलुकी पख। कतिौँ दिन रहेछ? 14औँ दिन। भन्नुहोस् न, कताबाट 10औँ दिन यताबाट आयो त? ल, 10औँ दिन चाहिँ पाठालाई ल्याइने दिन हो। अनि त्यो 10औँ दिनमा चाहिँ येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुभएको दिन हो। टेबल पल्टाएको है, परेवा बेचेको टेबल, सिक्का साट्ने टेबल पल्टाइदिनु भएको दिन हो। तर यो 14वां दिन, आज हामी साँझबाट 14वां दिनमा चाहिँ के हुँदै थियो भन्दै गर्दा त्यो निस्तारको पाठालाई चाहिँ के गरिनु पर्थ्यो भन्दाखेरि चाहिँ मारिनु पर्थ्यो। यसलाई तपाईँले मजाले पढ्नु भने तपाईँले बुझ्नुहुन्छ। अनि त्यो निस्तारको थुमालाई काटिकन उनीहरूले के गर्नु पर्थ्यो? घरको चौकसमा लगाउनु पर्थ्यो। घरको दैलो त देख्नु भएको छ नि होइन, यो स्टोर रुमलाई हेर्नु भने त्यो ढोकाको साइड साइडमा एउटा एउटा चार तिने छ, त्यहाँबाट माथि पनि एउटा के। यसरी चाहिँ निस्तार चाड उनीहरूले वर्षौँसम्म मनाउँदै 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 आयो। अनि निस्तार चाडमा जब थुमा काटिन्थ्यो, यो थुमाले चाहिँ जहिले पनि येशू ख्रीष्टको बारेमा बताइरहेको थियो। कतिचोटि हाम्रो नेपाली समाजमा निस्तार चाड भन्ने बित्तिकै टाउको ठुलो भइहाल्छ, किनभने मेरो पनि एक समय भएकै हो। उहिले प्रभुमा भर्खर बढ्दै गर्दा नेपालमा भयङ्कर अब झुटो शिक्षाले निस्तार चाडको विषयमा, पुरा चाडको विषयमा हामीलाई तर्साइसकेको छ। त्यही भएर आज म तपाईँलाई सत्यता बताउँदैछु, के हो निस्तार चाड, बाइबलले के कुरालाई भन्दछ है। सो कारणले यो सत्यतालाई बुझ्दै गर्दाखेरि निस्तार चाड भने जब थुमालाई काटिकन रगत घरको चौकोस लगाउँथ्यो, यो पहिलो महिनाको 14वां दिनमा वर्षौँसम्म इजरायलीहरूले बिताउँदै बिताउँदै पालना गर्दै गर्दै आयो। तर समयको पूर्णतामा येशू ख्रीष्ट यस पृथ्वीमा आउँदै गर्नुहुँदाखेरि उहै येशू ख्रीष्ट चाहिँ थुमा बनिकन 33.5 वर्षको उमेरमा आजको साँझ यानि कि 14वां दिनमा नै थुमालाई जसरी काटेर घरको चौकोसमा के गरिनु पर्थ्यो, रगत दलिनु पर्थ्यो, त्यसरी नै 14वां दिनको साँझमा चाहिँ के भयो, येशू ख्रीष्टको पक्राउ भयो, त्यहाँबाट रगत बग्नु थाल्यो है। लेबीको किताबमा हेर्दै गर्दा त्यो थुमाको रगत जब महापुजारी पवित्र स्थानभित्र, महापवित्र स्थानभित्र पस्थ्यो, 7चोटि रगत छर्किनु पर्थ्यो। त्यसरी नै येशू ख्रीष्टको रगत बग्न चाहिँ गेतसमनीको बगैँचामा पहिलो रगत बगाई बाइबलको इतिहास अनुसार चाहिँ उहाँको पसिना रगतमा बग्दै गर्दा रगत बग्न सुरु भयो। जसरी यो साँझमा थुमालाई काटिन्थ्यो, त्यसरी नै यो साँझबाट नै थुमा येशू ख्रीष्टको रगत बग्न सुरु भएको छ। हेर्नुहोस् है। सो यो दिन हेर्दै गर्दाखेरि मैले अघि पनि भनिहालेँ, हेर्दै गर्दा थुप्रो कष्टको बाटो भएर जानुभयो, तर त्यो चाहिँ हार थिएन। हार थिएन भन्नुहोस् त, त्यो चाहिँ विजय थियो। आमेन। यो विजयको सिजन हो, यो विजयको समय हो। आजको दिन चाहिँ सायद थुप्रो भागमा हामी सकेनौँ होला, तर परमेश्वरले किन यो फिस्टमा, किन चाडमा नै उहाँले बोलाउनु भयो? वर्षमा 7चोटि यो चाडलाई मनाउनु होइन। अब 7वटा चाडहरू छ, यो विषयमा हामीले धेरै अगाडिदेखि सिकि पनि रहेको छौँ। यो चाहिँ पहिलो चाड हो। अनि यो पास ओभर तपाईँले इतिहासमा हेर्नु भने, बाइबलको इतिहास है, बाइबलको इतिहासमा हेर्नु भयो भने नि कतिखेर यो पास ओभर सुरु भएको छ भन्दा नि, जब इजरायलीहरू 430 वर्षको दासत्वमा थियो मिश्रमा, अथवा मिश्रको अर्थ संसार, उनीहरू मिश्रको दासत्वमा राजा फिरोनको एउटा शासनकालभरि, त्यस्तो राजा फिरोन त कति आयो कति गयो है, 430 वर्षसम्म राजाहरू फेरियो, तर इजरायलीहरूको दिन, इजरायलीहरूको दिनचर्या, इजरायलीहरूको चिनारी कहिले पनि परिवर्तन भएन। उनीहरूको नानीहरू जन्मिन्थ्यो, वर्षौँसम्म ती हुर्किन्थ्यो, ती बुढो हुन्थ्यो, अर्को नाति पनाति खनाति सब जन्मिन्थ्यो। 430 वर्षसम्म नि उनीहरूको चिनारी परिवर्तन भएन, उनीहरू दासत्वमै थियो। त्यो कष्टको पीडामा एक दिन परमप्रभुको आवाज सुनिकन जसै फिरोनको अगाडि उनीहरूले हामीलाई परमेश्वरको आराधना गर्ने ठाउँमा जान देऊ भनिकन राजालाई उर्दिनी गर्दै गर्दाखेरि राजाले झन् कष्ट थपिदिएको छ। अब तिमीहरूले पराल पनि पाउँदैनौ, माटो पनि पाउँदैनौ, तर तिमीहरूले जति इँटा बनाउनु पर्थ्यो त्यति नै बनाउनु पर्छ। यदि त्यो इँटा घट्यो भने चाहिँ त्यो इँटा राख्ने खाली ठाउँमा चाहिँ तिमीहरूको भर्खर जन्मेको इन्फेन्ट नानीहरू, 2 वर्षभन्दा मुनिको नानीहरू चाहिँ इँटाको ठाउँमा राखिन्छ भन्ने उर्दी चाहिँ राजा फारोले दिएको थियो। इतिहासलाई हेर्दै गर्दा हेर्नुहोस् है। सो उनीहरू यति साह्रो कष्टको साथ, उनीहरू यति साह्रो के भनौँ, दुःखको साथ उनीहरू त्यो मिश्रको देशमा दासत्वमा थियो। तर त्यो समयमा परमेश्वरले नि यो पास ओभरलाई सुरु गर्नुभएको छ। पास ओभर त्यत्तिकै कोइन्सिडेन्सली सुरु भएको होइन, पास ओभर अचानक सुरु भएको होइन। यो निस्तार चाड भन्ने कुरा चाहिँ नि परमेश्वरलाई मन परेर लो सुरु गर भनेर गर्नुभएको होइन। तर जब पनि उहाँको जाति कष्टमा हुन्थ्यो, त्यो ठाउँमा चाहिँ परमेश्वरले पास ओभर गराउनको निम्ति नि यो सिजनलाई सुरु गरिदिनु भयो। त्यही भएर 430 वर्षको दासत्वमा जब इजरायलीहरू थियो नि, त्यो ठाउँबाट परमेश्वरले यो निस्तार चाडलाई स्थापित गर्दै गर्दा नि 430 वर्षको दासत्वबाट निकाल्नको निम्ति नि परमेश्वरले एउटा सिजनलाई राखिदिनु भएको छ। आमेन। इतिहास हेर्दै गर्दा चाहिँ नि भयङ्कर छ। वर्षौँ बित्यो, वर्षौँ बित्यो, वर्षौँ बित्यो, बित्दै गर्दा एउटा समयमा जब येशू ख्रीष्ट आउनुभयो यस पृथ्वीमा, यही पास ओभरको टाइममा, निस्तारको टाइममा चाहिँ येशू ख्रीष्टले नि के कुरा गरिदिनु भयो? सारा संसारको पापबाट उठाउनको निम्ति, सिफ्ट गराउनको निम्ति उहाँ आफै बलिदान बनिकन, निस्तारको थुमा बनिकन उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभएको। त्यो दिनबाट हाम्रो निम्ति नि अनुग्रहको समय सुरु भयो। हेर्नुहोस् है, अनुग्रह भन्ने कुरा भयङ्कर शक्तिशाली कुरा छ। यो अनुग्रहलाई बुझ्यौँ भने चाहिँ नि हामीलाई पाप गर्नु मन पर्दैन। यो अनुग्रहलाई बुझ्यौँ भने चाहिँ नि हामीले सानो एउटा अपर्च्युनिटीसँग नि प्रभुको त्यो पवित्रता बेच्नु मन पर्दैन। त्यो अनुग्रहलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न, आमेन। त्यही भएर किन परमेश्वरले यो पास ओभरमा, यो चाडमा प्रभुले बोलाउनु भयो है? हुनु त हामी हरेक दिन प्रभुसँग भेट्छौँ, भोलि पनि भेट्छौँ, पर्सि पनि भेट्छौँ, अर्को हप्ता पनि भेट्छौँ है, त्यसको एक महिना पछाडि पनि भेट्छौँ, हरेक दिनै प्रभुसँग बस्छौँ। तर किन परमेश्वरले उहाँको ठहराएको चाडमा बोलाउनु भयो, म तपाईँलाई बताइदिउँ। यो चाहिँ परमेश्वरले दिनुभएको यो 7वटा चाड चाहिँ उहाँले अपोइन्टमेन्ट दिनुभएको। अपोइन्टमेन्ट त बुझ्नुहुन्छ नि, म घरिघरि उदाहरण दिन्छु। तपाईँहरू कतिजना बिमारी हुन्छ होइन, हस्पिटल जानको निम्ति के गर्नुपर्छ? हस्पिटलमा तपाईँ एमआरएस आइडी बोकेर के गर्नुहुन्छ? रिसेप्सनमा गइकन अब कुन चाहिँ डक्टरलाई भेट्ने तपाईँ भन्दै गर्दा डक्टर एभाइलेबल छ कि छैन पहिला लिस्ट हेर्छ त्यहाँको रिसेप्सनले। त्यहाँबाट यदि डक्टर एभाइलेबल छ भने ल यति बजी तपाईँको अपोइन्टमेन्ट भनिकन उनीहरूले के गर्छ? समयलाई तोकिदिन्छ भन्नुहोस् न हौ। यो फिस्ट भनेको नि परमेश्वरले तोकिदिनु भएको समय हो, ताकि यो समयमा चाहिँ म कहाँ तिमीहरू देखा पर। के गर?
यो फिस्ट भनेको, यो चाड भनेको चाहिँ नि आजको साँझबाट सुरु हुँदै गरेको यो चाड चाहिँ नि परमप्रभुले बोलाउँदै हुनुहुन्छ उहाँले तोक्नु भएको समयमा। तर यदि डक्टरले दिएको टाइमिङ 3 बजी छ भने तपाईँ होइन अल्छी लाग्यो, पानी पनि पुरा बाटोभरि छ, भरे 6 बजीतिर जान्छु भन्दा त्यो डक्टर भेटाउँछ? भेटाउँदैन। उसले दिएको तोकिएको समयमा तपाईँ त्यो हस्पिटल पुग्नुभयो भनेदेखिलाई तपाईँले डक्टर भेटाउँछ अनि तपाईँको समस्यालाई समाधान गरिदिन केही हदसम्म सक्ला। एउटा डक्टरले त एउटा अपोइन्टमेन्ट दिँदै गर्दा तपाईँ भेट्नको निम्ति सही टाइममा जानुपर्छ भने झन् सारा स्वर्ग पृथ्वीलाई बनाउने परमेश्वरले बोलाउँदै गर्दा के चाहिँ हुँदैन होला, के चाहिँ भएन होला इतिहासमा? हेर्नुहोस् त, 430 वर्षको दासत्व पनि तोडिँदै थियो, साङ्लाहरू चुट्टिँदै थियो, बन्धन फुस्किँदै थियो। त्यति मात्र होइन, त्यो त फिजिकल क्षेत्रको थियो। तर एउटा समय आयो जुन समयमा चाहिँ नि अब येशू ख्रीष्ट यस पृथ्वीमा यही 14औं दिनमा उहाँलाई पक्राउ परिकन क्रुसमा टाँगिने समय आउँदै गर्दा चाहिँ नि not only शरीरको बन्धन, not only शरीरको दासत्व, तर उहाँले स्पिरिचुअल बाउन्डेजहरूलाई पनि, उहाँले आत्मिक दासत्वलाई पनि उहाँले भत्ताभुङ्ग पारिदिनु भयो। एउटा ग्लोरीबाट अर्को ग्लोरी। अघि आराधना दलले त्यतिकै गीत गाएको होइन, यो गीत कम्पोज गरेको हो सोचेर भाइले। अस्तिको हप्ता अचम्म तरिकाले फुटेको गीत हो। किनभने परमेश्वरको योजना चाहिँ जहिले पनि एउटा पास ओभर हुँदै गर्दा एउटा महिमाबाट अर्को महिमामा सिफ्ट गराउनको निम्ति हो। मोसाको पालामा एउटा सिजन थियो जहाँ चाहिँ शारीरिक महिमालाई उनीहरूले देख्यो, शारीरिक दासत्वबाट उनीहरू स्वतन्त्र भयो, एउटा शासकको अधीनताबाट उनीहरू निस्केर आयो। येशू ख्रीष्टको पालामा शरीरको मात्रै नभएर उनीहरू आत्मिक दासत्वबाट निकाल्नको निम्ति उहाँले एउटा महिमामा उक्लाउनु भयो। अब जुन सिजनमा हामी जिउँदैछौँ नि, अब त्योभन्दा नेक्स्ट लेभलको महिमा हो, जुन महिमाको निम्ति चाहिँ नि मूल्य महँगो छ, मूल्य चुकाउनुपर्छ। अस्ति शनिबार आइतबार हामीले सुन्यौँ, ब्रदरले जे कुरालाई भन्नुभयो, उहाँ आजको फ्लाइट छ, तपाईँले प्रार्थना गरिदिनु भयो कि भएन? अघि मैले फोन गरिकन हामी बात मार्दै थियौँ साथी, उहाँ अहिले समुद्रमाथि एउटा जाँदै हुनुहुन्छ, पुग्नु भएको छैन, उहाँ फ्लाइटमै हुनुहुन्छ। मैले अघि आउनुभन्दा अगाडि फोन गरेँ, फ्लाइटमा जाँदै हुनुहुन्छ समुद्र तरेर। हामी पनि यहाँ आत्माको थुप्रो समुद्र होला, जुन समुद्र हेर्दै गर्दा तर्नु नसक्ने अवस्था छ। पाप जस्तो समुद्र, सक्दिनँ भन्ने समुद्र, अभावको समुद्र, गरिबीको समुद्र, नमिलेको परिस्थितिको समुद्र, हामी पनि तर्दैछौँ। इतिहासमा हेर्दै गर्दा इजरायली पनि यही साथ समुद्र तर्दै थियो। यो कोइन्सिडेन्स होइन, यो अचानक झुकेर होइन। आज मेरी यहाँ छ हाम्रो सुसन साथीको श्रीमती बहिनीलाई त्यही भन्छु, अचानक होइन। हेर्दै गर्दा साधारण देख्छ, हेर्दै गर्दा कतिवटा इमोसनलको भागहरू छ, तर म जहिले पनि त्यो समुद्र पारीको महिमालाई देख्न चाहन्छु। म जहिले पनि त्यो कुरालाई हेर्छु जहाँ परमेश्वरले हाम्रो निम्ति ठुलो कुरालाई राखिदिनु भएको छ। हेर्नुहोस् है, हाम्रो लागि यो सिफ्टिङ सुरु हुँदैछ। आमेन, आमेन। परमेश्वरले बोलाउनु भएको भन्नुहोस् त। तपाईँको छेउको साथीलाई पनि भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस्। यो चाहिँ उपासना मिनिस्ट्रीले होइन भनिदिनुहोस्। यो चाहिँ दिपेश दाजुले पनि बोलाएको होइन, परमेश्वरले बोलाउनु भएको। हेर्नुहोस् है, जब परमेश्वरले बोलाउनुहुन्छ नि, नसक्ने लाल समुद्र पनि दुई भाग हुन्छ। जब परमेश्वरले बोलाउनुहुन्छ नि, सबै भागमा विजय आउँछ। तर हामीले थुप्रो भागमा कोसिस गऱ्यौँ होला, सायद तपाईँ एउटा ठाउँबाट स्ट्रगल गर्दै उठ्ने कोसिस गर्नुभयो, सायद पापकै लेभल होला या कुनै पनि परिस्थितिको ठाउँबाट होला, तपाईँले सकेन। तर आजको दिन यदि प्रभुलाई भन्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँले बोलाउनु भएको समयमा म आएको छु, उहाँले सक्नुहुन्छ। त्यही भएर यो फिस्ट भन्ने कुरा चाहिँ नि परमेश्वर मेरो पक्षमा भइकन बोलिदिने दिन हो। मैले नसकेको भागमा उहाँले उठ्न त छोरा, उठ्न त छोरी भनेर उठाउने दिन हो। शत्रुले घरिघरि तपाईँलाई पन्चिङ ब्याग बनाएको होला, तर यो समय चाहिँ नि बदला लिने समय हो। परमेश्वरले शत्रुको अगाडि भोजलाई तयार पार्ने समय हो। आमेन। त्यही भएर त यो फिस्ट त हामी किन यहाँ मिक्रा गर्दैछौँ, किन हामी यहाँ रिहर्सल गर्दैछौँ भन्दा नि, खास यो त एउटा रिहर्सल मात्रै हो। वास्तविक यो चाड चाहिँ नि हामी थुमासँग अनन्तताको राज्यमा मनाउनेवाला छौँ। ट्रायल हो यो चाहिँ, जस्ट एउटा प्र्याक्टिस हो। हेर्नुहोस् है, त्यो भएर प्रभुले बोलाउँदै गर्दाखेरि नि हामी त्यो धाकको साथ आइपुगेको छौँ अनि आउनुपर्छ। यदि बुझ्नुभएको छैन भने आज भनिदिनु शैतानलाई, ए शैतान सुन, मलाई मेरो बाबुले बोलाएको, मसँग चाहिँ मेरो दाजु येशू ख्रीष्ट हुनुहुन्छ, जसले सबै युद्धलाई सकाइसक्नु भएको छ।
उहाँले हेर्दै गर्दा हार देखा पर्दै थियो, उहाँले हेर्दै गर्दा मृत्यु देखा पर्दै थियो, तर त्यही मृत्युलाई जितेर उहाँले विजयलाई हासिल गर्नुभएको छ। हामी त्यो चिनारीमा आउने समय आएको छ। हेर्नुहोस् है, म तपाईँलाई इमोसनली दिएको होइन, सत्यता यो हो। हामी किन यो ठाउँमा छौँ? रातको 9-10 भइसक्यो, तर हामी किन यो ठाउँमा कराउँदैछौँ? किन यो ठाउँमा? यो हाम्रो दिन हो, यो मेरो दिन भन्नुहोस् न। आजको दिनमा सकिएन होला, प्रभुलाई गर्न दिनुहोस्। गर्नु दिनुहुने, गर्नु दिनुहुने। येशू ख्रीष्ट हाम्रो जेठा दाजु हुनुहुन्छ, बाइबलले त्यही कुरो भन्छ। अनि यदि मेरो दाजु ख्रीष्ट मसँग हुनुहुन्छ भने कसले सक्छ हेप्नु? कसले सक्छ हेप्नु? आजको दिनसम्म गाह्रो भयो, आजको दिनसम्म उठ्नु सकेको छैन, प्रभुले बोलाउँदै हुनुहुन्छ यो समय हो। आमेन, आमेन। सो हामीले नसकेको भागमा चाहिँ नि उहाँले सक्नुहुन्छ। त्यही भएर नि यो ऋतु चाहिँ यस्तो हेर्दै गर्दा, अब अहिले हामी हेर्दै गर्दा थुप्रो घटनाहरू घटिरहेको छ। अहिले हेर्दै गर्दा लडाइँको कुराहरू हामीले देखिरहेको थियौँ, हामीले त्यो सिरिजहरूलाई सिकिसकेको छौँ। तपाईँले युट्युबमा घरिघरि रिपिट गरेर हेर्नुहोस्, किनभने एकचोटि हेर्दै गर्दा सुन्दै गर्दा बुझ्दैन। म आफै पनि बजाइकन मैले बोलेको कुरा सुनिरहेको छु, किनभने प्रभुले दिनुभएको अगमबानी हो। अबको दिनमा कसरी तयार हुनुपर्छ। अहिले संसार हेर्दै गर्दा लडाइँको कुरा छ, लडाइँको चपेटामा छ होइन। अघि बिहान मात्रै सत्तामा पनि डरलाग्दो पड्काए, कतिजना सत्तामा हुनुहुन्छ, सुत्नु भयो कि भएन थाहा छैन, तपाईँको टाउको माथि पड्किरहेछ मिसाइलहरू, तर पनि आज यो ठाउँमा हुनुहुन्छ होइन। मलाई बिहानै 3 बजी दिदीले फोन मेसेज गर्नुभयो, यहाँ त यस्तो पड्कियो, धुवै धुवा गनायो नि भाइ भन्दै। त्यो त हुन्छ, हुँदै गर्छ, किनभने हामीले सुनिसकेको छौँ परमेश्वरले मरुभूमिलाई हल्लाउँदै हुनुहुन्छ। मान्छेले बनाएको सबै कुरा उहाँले भत्ताभुङ्ग पार्दै हुनुहुन्छ। त्यही भएर त उहाँले भन्दै हुनुहुन्छ, हेर म नयाँ कुरालाई गर्दैछु, नयाँ कुरालाई। त्यो नयाँ कुरा गर्नु अगाडि उहाँले भन्नुभएको छ, म उखेल्छु, म भत्काउँछु, अनि मात्र निर्माण गर्छु। मान्छेले बनाएको कुरा भत्काउँदै हुनुहुन्छ प्रभुले। अनि हामी चर्चा गरिरहेको छौँ मध्यपूर्वी देशमा परमेश्वरले रिभाइभललाई ल्याउँदै हुनुहुन्छ, जागृतिलाई ल्याउँदै हुनुहुन्छ। अहिलेको लडाइँको भागलाई हेर्दै गर्दा थुप्रो भौगोलिक क्षेत्रको विध्वंस भएको इलाका पनि मध्यपूर्वी देश नै हो। यो अचानक होइन, परमेश्वरले लडाइँ हुनु अगाडिदेखि नै बोलिराख्नु भएको छ। मरुभूमिलाई हल्लाउँदै हुनुहुन्छ प्रभुले। आमेन। यो अचानक भएको होइन। यदि तपाईँ यहाँ जोडिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँ तयार हुँदैछ, म विश्वास गर्दैछु, किनभने हामी एउटा महिमाबाट अर्को महिमामा सिफ्ट हुँदैछौँ। तपाईँलाई याद छ, त्यस पछाडि कन्टिन्यू 4 दिन पानी पर्यो। हिजोसम्म पनि हाम्रो घर बाहिर पानी जमेर मान्छेहरू लाल समुद्र जस्तै यसरी तरेर आउनु पर्थ्यो। हाम्रो यहाँ नानीहरू छोरीहरू हिजो अबुधाबीबाट आएको बेलुकै उनीहरू समुद्र तरेको जस्तै जुत्ता खोलेर बोकेर उनीहरू तर्नु पर्यो। 4 दिनको पानीले दुबई डुबान जस्तै बनायो। यो पानी चाहिँ नि क्लाउड सिडिङ गरेर पराएको पानी होइन। अब यो क्लाउड सिडिङ भनेको बुझ्नुहुन्छ नि, यो चाहिँ कुनै कुनै पनि एउटा टेक्नोलोजीद्वारा उनीहरूले अलरेडी क्लाउडमा सिड गरिकन उनीहरूले एउटा समय तोकिकन पानी, आर्टिफिसियल पानी, नक्कली पानी पार्छ दुबईमा प्राय। तर यो पानी त्यस्तो पानी होइन। तर लडाइँ पश्चात यो पानीले के सन्देश दिँदैछ भन्दा नि, जब पनि बाइबलमा हेर्छौँ झरी बर्सिँदै गर्दा केही नयाँ कुराको थालनी हुन्छ। झरीले यो कुरालाई जनाउँछ, अब खडेरी सकियो, अब खडेरी सकियो, अब चाहिँ अलौकिक कुरा देखा पर्छ। हेर्नुहोस् है, यो झरी त्यत्तिकै आएको होइन, यो झरी त्यत्तिकै आएको होइन, कुनै कुरा कोइन्सिडेन्स छैन। म जहिले पनि भन्ने गर्छु, बाइबलमा कुनै कहिले पाउनु भएको छ अचानक कोइन्सिडेन्स भयो अरे? परमेश्वरको किताबमा कोइन्सिडेन्स भन्ने शब्दै छैन। यो चाहिँ संसारको कुरा हो, तर सबै कुरा चाहिँ नि उहाँको योजनामा छ। आमेन। आज यो कुरा हुँदै गर्दा फेरि फिस्टकै समयमा हामी किन छौँ? जसै झरी बर्स्यो अघि दिउँसो नि अलिअलि पर्दै थियो, हामीलाई डाउट लाग्दै थियो, ला फेरि बाटो बन्द हुने हो कि, किनभने अस्ति हामी अबुधाबी सेवा फर्केर आएको 3 बजी बस चढेको, घर पुग्दा 9:30 बज्यो, हुरुक्कै जामले गर्दा पानीले बाटो बन्द, बाटो यताबाट डाइभर्ट गर्छ उताबाट डाइभर्ट गर्छ, घर पुग्नु छैन। हेर्नुहोस् है, तर यो झरीले केही सन्देशलाई दिँदैछ। आमेन, आमेन। सो हामी त्यो समयभित्र छौँ। त्यही भएर यो अहिले जुन कुराहरू अहिले हामी सिजनमा छौँ, यतिखेर चाहिँ एउटा समय, एउटा टाइम, एउटा सिजन चाहिँ परिवर्तन हुँदैछ। आत्माको संसारमा एउटा सिफ्टिङ सुरु हुँदैछ। अलौकिक संसारमा केही कुराको हलचल हुँदैछ। अनि अलौकिक कुरामा हलचल हुँदै गर्दा त्यो हलचलले चाहिँ पृथ्वीलाई प्रभाव पार्छै पार्छ। आमेन, आमेन। त्यही भएर यो यतिखेर चाहिँ आत्माको संसारमा ऋतुहरू परिवर्तन हुँदै गर्दा आत्माको संसारमा जुन ऋतु परिवर्तन हुन्छ, चर्चको लागि चाहिँ नयाँ मुभको लागि हिँड्ने नक्साहरू पाउँछ।
चर्च त्यत्तिकै हावामा मुक्का हानेको जस्तै हिँड्ने ठाउँ होइन। बुझ्नुहुन्छ नि, हावामा मुक्का हानेको भनेको त होइन, हावा यहाँ छ अरे भन्दा मुक्का हान्दा भेट्छ? कता हो कता हावा, कता हो भेट्छ तारा दिदी? भेट्दैन नि त। कता हो कता, कता छ हावा? ए दाहिनेतिर, दाहिनेतिर हान्नुहुन्छ, यता देख्दैन नि त। तर चर्च त्यस्तो होइन। परमेश्वरले जहिले पनि चर्चलाई नक्सा दिनुहुन्छ अनि त्यो नक्सा अनुसार चाहिँ नि चर्च अगाडि बढ्नुपर्छ। किनभने जहिले पनि परमेश्वरले आफ्नो जातिलाई दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो गरिकन त्यो मरुभूमिमा त 40 वर्ष हिँडाउनु भयो भने के हाम्रो परमेश्वर बदलिनु भएको छ? छैन। आजको युगको उहाँको जातिलाई पनि परमेश्वरले त्यही नक्सा दिनुहुन्छ। यदि चर्चले त्यो नक्सालाई बुझ्यो चाहिँ भनेदेखिलाई चाहिँ नि त्यो नक्साले कहाँ डोर्यायो इजरायलीहरूलाई? हजुर, कता पुर्यायो? बर्दुबई? कहाँ पुर्यायो? प्रतिज्ञाको देशमा। अनि प्रतिज्ञाको देशको यात्रा चाहिँ नि आजको दिनबाट सुरु भएको। अनि उनीहरू प्रतिज्ञाको देशमा पसेको दिन, यर्दन नदी पार गरेको दिन पनि नि यो पहिलो महिनामा नै हो। कुनै कुरा कोइन्सिडेन्स छैन। हरेक साइनले, हरेक घटनाले, हरेक पृथ्वीमा भइरहेको एक एक घटनाले चाहिँ नि परमेश्वर यो कुरा भन्न लाग्नुहुन्छ, अब तयार हुने समय आयो, उठ यरुबाबेलहरू, किनभने महिमा प्रकट हुने समय आएको छ। हामी त्यो समयभित्र पस्दैछौँ। आमेन, आमेन। सो यो सिजन परिवर्तन हुँदै गर्दा नि परमेश्वरले चर्चलाई नक्सा दिँदै हुनुहुन्छ। अब त्यो नक्साको विषयमा म तपाईँहरूसँग चर्चा गर्छु। ल, उसो भए के चाहिँ हो त त्यो ब्लु प्रिन्ट, के चाहिँ हो त त्यो नक्सा चर्चको लागि? हेर्नुहोस् है, जब पनि हामी प्रस्थानको किताब 12:35 अनि 36लाई हेर्छौँ भने, तपाईँले नपल्टाउनुहोस्, म सर पढिदिन्छु। प्रस्थान 12:35 अनि 35 र 36लाई हेर्नु भने त्यसरी लेखेको छ, मोसाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। आमेन। यो घटनालाई हेर्दै गर्दा नि अघि मैले तपाईँलाई भनिहालेँ, 430 वर्षको दासत्व थियो। अनि त्यो 430 वर्षको दासत्व हुँदै गर्दा यो आज निस्तारको समय सुरु हुनु अगाडि अथवा पासोभरको समय हुनु अगाडि यदि तपाईँले प्रस्थानको किताबलाई हेर्नुहुन्छ भने त्यहाँनिर 9वटा विपत्तिहरू घटना घटिसकेको छ अथवा संसारलाई चाहिँ परमेश्वरले हल्लाउन सुरु गरिसक्नु भएको थियो। बुझ्नुभयो मैले भनेको कुरालाई? कि पक्रिन सक्नु भएन हौ? बुझ्दैछ पछाडि कि बात मार्दैछ? राम्रो सुन्नु है, सबैको लागि हो नि। यो पासोभर सुरु हुनु अगाडि चाहिँ बाइबलमा 10वटा विपत्तिको कुरा छ, तपाईँलाई याद छ नि? त्यो 10वटा विपत्ति, 10औं विपत्ति आउनु अगाडि 9वटा विपत्तिले चाहिँ नि मिश्रलाई हल्लाइसकेको थियो, मिश्रलाई हल्लाइसकेको थियो, संसारलाई हल्लाइसकेको थियो। त्यो विपत्ति देख्दा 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 फिरोन राजा वाक्कै भएर ऊ सबै जाओ इजरायलीहरू छुट्टो जाओ भनेर चाहिँ के गरेको थियो, इजरायलीहरूलाई उनीहरूको ठाउँमा जानको निम्ति तयार गर्दै थियो। हामी पासोभरको समय आउनु अगाडि हेर्ने हो भने नि हामी बसेको भूमिलाई परमेश्वरले हल्लाउँदै हुनुहुन्छ। नक्सा हेर्नुहोस् है, अनि त्यहाँ के भएको छ भन्दा नि यो समयमा चाहिँ 430 वर्षसम्म दुःख गरेर उनीहरूको मेहनत जति पनि पाएन, तर यो समयमा चाहिँ उनीहरूले के गरेको छ, मिश्रीहरूको सुनहरू, चाँदीहरू, लुगाफाटाहरू सबै कुरा मागेर लगेको छ। अनि मिश्रीहरूलाई चाहिँ इजरायलीहरूले लुटेको छ, लुटेको छ भन्नुहोस् न, अलिक साह्रो भन्नुहोस् न हौ। सायद आजको दिनसम्म शत्रुले तपाईँको पवित्रता लुट्यो होला, तपाईँको धन लुट्यो होला, तपाईँको स्वास्थ्य लुट्यो होला, तपाईँको सम्बन्ध लुट्यो होला, तपाईँको थुप्रो कुरामा परिवार भत्काउने कुराहरू लुट्यो होला, तपाईँको परिवारको वेदीहरू लुट्यो होला, सम्बन्ध थुप्रो कुरा लुट्यो होला। तर यो समयमा तपाईँलाई भनिदिउँ, शत्रुले लुटेको मालहरू अब फर्काएर ल्याउने समय आएको छ। मिश्रीहरूले 430 वर्षसम्म इजरायलीको सबै कुरा लुट्दै थियो। उनीहरूको मेहनत लुट्यो, उनीहरूको नानीहरू लुट्यो, उनीहरूको स्वास्नीहरू लुट्यो, उनीहरूको छोरीहरू लुट्यो, थुप्रो कुरा लुट्यो। तर यो पासोभरको समय आउँदै गर्दा चाहिँ नि अब समय परिवर्तन भएको छ। प्रभुले शत्रुहरूको अगाडि भोजको टेबललाई तयार पार्दै हुनुहुन्थ्यो। इजरायलीहरूले चाहिँ नि मजाको कुरो बाइबलले भन्छ, उनीहरूले सुन चाँदी लुखापाठा सबै कुराहरू चाहिँ मिश्रहरूबाट चाहिँ उनीहरूले लुटेको छ। आमेन। यो चाहिँ शत्रुले लुटेको कुरा फर्काउने सिजन हो भन्नुहोस् न।
ल भनिदिनुहोस्, भनिदिनुहोस्। तपाईँको परिवार हुनुहुन्छ, परिवारसँग बसेर भन्नुहोस्। तपाईँको रुममेट हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, भन्नुहोस्। यो समय चाहिँ आजको दिनसम्म लुटियो होला, अब फर्किने समय हो। भन्नुहोस्, भन्नुहोस्, टाढै छ भने टाढैबाट भनिदिनुहोस् कराइकन। आजसम्म लुट्यो, अब फर्किन्छ। के के लुट्यो होला? धन लुट्यो, सम्बन्ध लुट्यो, परिवार लुट्यो, सबै कुरा लुट्यो, पवित्रता लुट्यो, गर्व लुट्यो, नानीहरू लुट्यो, सबै कुरा परमेश्वरले फर्काउन सक्नुहुन्छ। यो सिजन, यो भन्दै गर्दा कतिजनाले बुझ्नु भएको छैन, केही छैन, म त खुसी छु, किनभने यो कुरा सबैले बुझेको थिएन त्यतिखेर पनि। इजरायलीहरूसँग नि जब परमेश्वरले त्यो कुरा भनेको थियो, इजरायलीहरू सँगसँगै मिश्रीहरू पनि जोडिएको छ, उनीहरूले कुरै बुझेको छैन। महिमा आउँछ अरे, लु जाउँ उसो भए, कता हो कता, कता हो कता। लाल समुद्र दुई भाग हुँदै गर्दा उनीहरू छक्कै परेको छ, कुरै बुझेको थिएन। तर जसै उनीहरू कुरा नबुझे पनि पक्रेर उनीहरू हिँड्न थाले नि, उनीहरू महिमाभित्र पसेको छ। आज कुरा बुझोस् नबुझोस्, विश्वास साथ हिँड्नु भन्छ नि, त्यो महिमाभित्र तपाईँ स्वाट्टै पस्छ। आमेन। सिजन आयो, सबै कुरा लुटेको कुरा नि अब फर्केर आउने समय आएको छ। आमेन। जसै उनीहरूले त्यो कुरालाई लुटेको छ, उनीहरू के गरेको छ भन्दै गर्दा नि दोस्रो कुरो चाहिँ नि प्रतिज्ञाको देशमा पस्ने यात्रा सुरु गरेको छ। मैले अघि तपाईँलाई भने, यो पासओभर भन्ने कुरा चाहिँ त्यत्तिकै भएको होइन, परमेश्वरले त्यत्तिकै रहर लागेर सुरु गर्नुभएको होइन। तर जब उनीहरू दासत्वमा थियो, जब उनीहरूको सबै कुरा लुटिँदै थियो, परमेश्वरले त्यो ठाउँबाट उठाउनको निम्ति यो पासओभरलाई सुरु गर्नुभयो। उनीहरूको दासत्वबाट उनीहरूलाई परमेश्वरले निकाल्नको निम्ति यो सिजनलाई राखिदिनु भयो। अहिले हेर्दै गर्दा थुप्रो कुरा हलचल हुँदैछ। मैले अस्ति सुन्दै थिएँ, कुन चाहिँ कम्पनीमा काम गरेको 250 मात्रै दिँदैछ अरे, कम्पनीले भन्दैछ अरे अब केही समय चाहिँ कम्पनीलाई बुझिदेऊ, अहिले बिजनेस छैन लडाइँले गर्दाखेरि, होइन, खानु दिइरहेको छ, बस्नु दिइरहेको छ, 250ले के गर्नु? यो त 7 वर्ष अगाडिदेखि म बोलेको बोलेको छु यही ठाउँमा, दुबईमा उभिकन। त्यो दिन आउँछ जहाँ चाहिँ मान्छेले काम गर्दै गर्दा एक दिनको ज्याला चाहिँ 1 किलो गहुँ सरह पाउँछ। हुँदैछ बिस्तारै, यो ट्रायल हो, अचानक आयो भने त मान्छे त्यसै मरिहाल्छ नि त हार्ट एट्याक आएर, होइन? बिस्तारै पस्छ यो सिस्टम, पस्छ है। एक दिन यस्तो आउँछ, काम गर्दै हेर एक छाक खाना चाहिँ दिन्छु, अरू दिनु सक्दिनँ, त्यो दिन के गर्ने? इजरायलीहरूको हालत त्यस्तै थियो। तर मजाको कुरो चाहिँ नि परमेश्वरले अब महिमा देख्ने मरुभूमितिर उनीहरूको यात्रा सुरु हुँदैछ। यो सिजन सुरु भयो। अब चाहिँ नि यो पासओभर त्यत्तिकै होइन आजको दिन, किनभने म अघि प्रभुलाई सोधिरहेको थिएँ, हुनु त हामी यो पासओभर जहिले पनि हामी हाम्रो सार्जामा एन्ड टाइम प्रोफेटिक सेन्टर छ, हामी हरेक सेवकहरू भेला भइकन प्रार्थना गर्छौँ। तर प्रभुले यो पालि पहिलोचोटि पासओभर यो हलमा सेलिब्रेट गर्नुभयो। किन भन्दै गर्दा नि मैले प्रभुलाई सोधिरहेको थिएँ, किन प्रभु? प्रभुले त्यही कुरा भन्नुभयो, अब समय आयो, अब समय आयो। आजको दिनसम्म बोल्यौँ मात्रै, महिमाको चर्चा गऱ्यौँ, आजको दिनसम्म स्वर्गले पाल्छ भन्ने कुरा चर्चा गऱ्यौँ, अब देखिने सिजन सुरु भयो। आज म यही कुरा भन्छु, प्रभु म तपाईँको बोलावट अनि अभिषेकमा उभिकन यो महिमाको ऋतुलाई म खोल्दैछु, खोल्दैछु। खोलिएको स्वर्गको प्रोभिजनहरू, स्वर्गको स्रोतहरू येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हेर्नुहोस् है, अब हामीलाई पृथ्वीको कुराले पाल्दैन, पाल्दैन, पाल्दैन। मलाई चाहिँ पालेको छैन है, म चाहिँ ग्यारेन्टी दिएर भन्छु। आज प्रभुको सेवक, म एउटा सेवकले, पुजारीले ज्ञानको रक्षा गर्नुपर्छ, परमेश्वरको वचनले भन्छ। यो सत्यता हो। अब हामीलाई संसारको धनले पाल्दैन, हामीलाई पाल्ने चाहिँ अलौकिक कुराले, किनभने अब हामी त्यो एउटा प्रतिज्ञाको देशमा अथवा त्यो प्रतिज्ञा गरेको ठाउँमा अब सिफ्ट हुने सिजन सुरु भइसकेको छ। आमेन, आमेन, आमेन। यो भन्दै गर्दा म एउटा घटनाभित्र लान्छु तपाईँलाई। जब उनीहरू प्रतिज्ञाको देशको यात्रा सुरु गर्यो नि मिश्रबाट, उनीहरूले एउटा नदीलाई, एउटा समुद्रलाई तरेको छ। त्यो समुद्र तपाईँलाई याद छ? कुन चाहिँ हो? सबैलाई याद छ। लाल समुद्र विशाल समुद्र छ। अस्ति हामी इजरायल हुँदै गर्दा त्यो ड्राइभरले देखाउँदै थियो, ऊ त्यो परको भाग चाहिँ लाल समुद्र हुन्छ भने त्यो यसो तन्केर हेर्दा कहीँ पनि आँखाले भ्याएन। भन्नुको मतलब भयङ्कर विशाल रहेछ जुन समुद्रले चाहिँ इजरायल र मिश्रको सिमानालाई छुएको छ, भयङ्कर विशाल छ। तर परमेश्वरले चाहिँ नि यही समयमा त्यो मान्छेको सोचमा नभएको कुरा, मान्छेले कहिले पनि विचारमै नआएको कुरा, कहिले पनि सोच्नै नसकेको कुरा चाहिँ नि परमेश्वरले यो सिजनमा गर्दै हुनुहुन्थ्यो। यदि उही परमेश्वरले आजको दिन पनि प्रतिज्ञा गर्दै हुन्छ नि, प्रभुले सक्नुहुन्छ।
प्रभुले सक्नुहुन्छ। यो सन्देश बोल्नको निम्ति प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, उनीहरूको यात्रा चाहिँ नि लाल समुद्रको अगाडि उभिकन के कुरा हुँदैछ भन्दै गर्दा नि, लाल समुद्रको डिलमा उभिकन अगाडि हेर्दै गर्दा विशाल लाल समुद्र छ, पछाडिपट्टि चाहिँ के हुँदैछ, मिश्रको सेनाहरू फेरि इजरायलहरूलाई ओहो किन हामीले त जानु दिएछौँ हौ, उनीहरूलाई त हामीले यत्रो हाम्रो सितैमा काम गरिदिरहेको थियो, होइन फर्काएर ल्याउनुपर्छ उनीहरूलाई भनेर पछाडि मिश्रको सेनाले खेदाउँदैछ। अगाडिपट्टि के छ? लाल समुद्र। लाल समुद्र कट्यो भने नि के छ? मरुभूमि, न कसले पाल्छ, न त्यहाँ अन्न छ, न पानी छ, न के छ। यस्तो हेर्दै गर्दा सबै कुरो लथालिङ्गै छ उनीहरूको अगाडि। अहिलेको सिचुएसनलाई हेर्दै गर्दा नि पृथ्वी पनि संसार पनि त्यस्तै लथालिङ्ग अवस्थामा जाँदैछ। म तपाईँलाई यो घटनासँग जोडिदिन्छु है, किनभने नि प्रभुको वचनले त्यही कुरो भन्छ, जे कुरा घटेको छ यो पृथ्वीमा फेरि पनि दोहोरिन्छ, फेरि पनि दोहोरिन्छ। त्यही भएर यो समयमा उनीहरू के हुँदै थियो, एउटा लाल समुद्रको डिलमा उभिकन परमेश्वरलाई पुकारा गर्दै गर्दा प्रभुले भन्नुभयो, तेरो भएको हातको लौरोलाई चलान। जब मोसाले चलाएको छ, रातभरि परमेश्वरले पूर्वी बतासलाई पठाउनु भयो। पूर्वी बतासलाई पठाउँदै गर्दाखेरि चाहिँ नि त्यो बतासले चाहिँ त्यो लाल समुद्रको पानीको भागलाई एकातर्फ दायाँतिर अर्को बायाँतिर दुई भागमा यसरी विभाजन भएर बिचमा चाहिँ ओभानो भूमि देखा परेको छ। एउटा यस्तो सिजन खोलिएको छ, हेर्नुहोस् है, एउटा यस्तो सिजन खोलिएको छ। म यो भन्दै गर्दा प्रभुको उपस्थिति चाल पाउँछु, त्यो सिजन खोलिएको छ, विश्वास साथ पस्नुहोस्। Thank you Lord, thank you. त्यो समय नि एउटा यस्तो सिजन खोलियो जब पूर्वी बतासले हिर्कायो, दुई भाग भयो। मजाको कुरो इजरायलीहरू त्यही बिचबाट उनीहरू के हुँदैछ, ओभानो भूमि टेकेर लाल समुद्र तर्दैछ, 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 तर्दैछ। लाल समुद्र तर्ने समय आयो त दिदी, तर्ने विश्वास साथ पसौँ। उनीहरू तर्दैछ एकातिर, किनभने उनीहरूको निम्ति खोलिएको सिजन हो यो। पास ओभर चाहिँ अलौकिक कुरा खोलिने सिजन हो। उनीहरू जोडिँदैछ त्यो अलौकिक कुरामा। तर जसो उनीहरू पार जाँदैछ त्यो सिजनलाई च्याप्पै पक्रिकन रहने छोडेको छोडेकै, विश्वास साथ पस्ने पसेको पसेकै, अलिक उता घटना के भएको छ, त्यो सिजन बन्द भएको छ, त्यो समय बन्द भएको छ। जसै बन्द भयो नि रङ टाइमिङमा मिश्रीहरूको सेना समुद्रमा पस्दै गर्दा चाहिँ नि बाइबलले मजाको कुरा भन्छ, परमेश्वरले फेरि पनि त्यो पानीलाई एक ठाउँ गराइकन मिश्रको घोडचडीहरू, रथहरू, सेनाहरू सबै पानीमा डुबेर मरेको छ। अघि जसै म प्रार्थनामा बसिरहेको थिएँ, प्रभुले एउटा कुरालाई भन्नुभयो, एउटा यस्तो ढोका खोलिएको छ जुन ढोकाको नाम चाहिँ अनुग्रहको ढोका हो। यो ढोका खोल्ला हुँदै तपाईँ पस्नुपर्छ, यो ढोका खुल्ला हुँदै तपाईँ पस्नुपर्छ। एक दिन बन्द हुन्छ, एक दिन बन्द हुन्छ। त्यो दिन चाहिँ पस्छु भन्दै गर्दा नि तपाईँ सक्दैन, सक्दैन। प्रभुसँग म बसिरहेको थिएँ, के चाहिँ हो प्रभु यो पालिको पास ओभर? प्रभुले यही कुरा भन्नुभयो, ढोका खोल्दा हुँदै इजरायलीहरू पस्यो, पछि ढोका बन्द भयो। उनीहरू कहाँबाट निस्केको थियो? मिश्रबाट। मिश्र भनेको चाहिँ संसार। मेरो प्रिय दाजुभाइ, मेरो दिदीबहिनी, म तपाईँलाई आज यही कुरा भन्छु, स्टिल तपाईँ संसारको कुरामा छ, यो राइट सिजन हो। Thank you, thank you तपाईँको उपस्थितिको लागि। राइट सिजन हो यो। तपाईँको हात अशुद्ध छ, तपाईँको हात रगतले लतपतिएको छ, रङ डिरेक्सनमा तपाईँको पाइला पुग्दैछ, निस्किनुहोस्। मिश्रबाट निस्किने सिजन हो यो, संसारबाट निस्किने सिजन हो। केही समय छ है। आज खास यो सेवा म राख्नेवाला थिइनँ, सडनली डिसिजन भइकन यो सेवा राख्नुपर्छ भनिकन पवित्र आत्माले मलाई अराउनु भयो यो सन्देश बोल्नको निम्ति। एउटा अनुग्रहको ढोका खुल्ला छ अहिले। तपाईँलाई भनिदिउँ, यही सिजन हो अन्त्यको सिजनमा परमेश्वरको वचन मत्तीको किताब 24 भन्छ, त्यो दिन चाहिँ नुहाको दिन जस्तै हुन्छ। नुहाको पालामा उत्पत्तिको किताब 6, 7, 8 हेर्नु भने नुहाको पालामा त्यही घटना घटेको छ। समय हुँदै नुहाले बोलाएको छ, फर्कै फर्क, ढोका खुल्ला छ, जाँचको ढोका खुल्ला छ, फर्क। सिजन थियो त्यो, समय थियो त्यो। विश्वास गर्नेहरू पस्यो, विश्वास नगर्नेहरू आफ्नै मोज मजामा थियो। ढोका बन्द भयो, ढोका बन्द भयो।
आज प्रभुले यो आह्वान गर्नको निम्ति मलाई यो ठाउँमा उभाउनु भएको छ। ढोका छुट्टै बन्द हुँदैछ, अनुग्रहको ढोका छुट्टै बन्द हुँदैछ। ढोका खोल्दा हुँदै पस्नुहोस्, ढोका खोल्दा हुँदै पस्नुहोस्। जसै तपाईँ पस्नुहुन्छ नि, अलौकिक कुराले हस्तक्षेप गर्छ। टिना बहिनी सुरु भयो, तपाईँको निम्ति समय सुरु भएको छ। मलाई कोनी किन अघिदेखि तपाईँ आउँछ आउँदैन मलाई थाहा थिएन, तर प्रभुले तपाईँको निम्ति एउटा वर्डलाई भन्दै हुनुहुन्छ, त्यो ढोका खुल्ला भएको छ। यदि विश्वास साथ पस्नुहुन्छ, अब अचम्मको कुरा तपाईँले देख्न थाल्नुहुन्छ। अलौकिक कुरा, पृथ्वीको कुरा होइन, अब अलौकिक कुरा। प्रभुले त्यो सिजनलाई राखिदिनु भएको छ। हेर्नुहोस् है, प्रभुले त्यो सिजनलाई राखिदिनु भएको छ। खुल्ला ढोका हुँदै पस्ने समय आएको छ। इजरायलहरू पस्यो, त्यो समुद्र दुई भाग हुँदै गर्दा उनीहरू छुट्टो गरिकन पस्यो, छुट्टो गरिकन पस्यो, छुट्टो गरिकन पस्यो, मिस गरेन। यही रात हो त्यो घटना। तर जसै मिश्रीहरू पछाडिबाट आउँदै थियो, ढोका बन्द भइसकेको थियो। त्यो दिन चाहिँ नोआको दिन जस्तै हुन्छ भनेको छ प्रभुको वचनले। हामी राइट टाइममा छौँ। प्रभुले भन्नुहुन्छ, we don't know, सायद अर्को पालिको पासओभर हामी यसरी महिमाको चर्चा गर्नु पाउँछ पाउँदैन। सायद कोही त्यो महिमाभित्र पस्दै हुन्छ होला, कोही त्यो महिमाभित्र पस्दै हुन्छ होला, कोही चाहिँ पारी डिलबाट चाहिँ नि thank you thank you. मरियमले पारीपट्टि खैजडी बजाउँदै खैजडी बजाउँदै नाच्दै थियो, खैजडी बजाउँदै नाच्दै थियो मरियम। समुद्र पारी उभिकन खैजडी बजाउँदै नाच्दै थियो मरियम। पारीबाट मिश्रको सेनाहरू हेरिरहेको थियो। त्यो समय सुरु हुँदैछ, समय सुरु हुँदैछ। कति तपाईँले कुरा बुझ्यो बुझेन, तर म खोल्दैछु यो सिजनलाई। सुरु भयो, अब सुरु भयो, सुरु भयो, सुरु भयो। एउटा कुरा भन्छु अनि म क्लोज गरेँ। जसै उनीहरू लाल समुद्र दुई भाग भयो नि, उनीहरू हिँड्नु त हिँड्यो। मरियमले यस्तो दामी खैजडी बजाउँदै नाचेको छ। कता विक्रम दाजु त्यो तुरै देखाउनुहोस् त। त्यो तुरैमा हुन त हिब्रू भाषामा लेखेको छ। अस्ति इजरायलबाट मैले लिएर आएँ यो तुरै। यो तुरैमा जति हिब्रू भाषा लेखेको छ नि, यो चाहिँ लाल समुद्र कटेपछि मरियमले जुन गीत गाएर उसले नाचेको थियो नि, त्यो शब्द लेखेको शब्द हो त्यो। त्यो नाचेको स्त्रीको जस्तो सानो नक्सा बनाएको छ, त्यो चाहिँ मरियमको आकार मात्रै, जस्ट एउटा एक्जाम्पल मात्रै। अब यो फेरि यस्तै मूर्ति बनाउनुपर्छ भनेर चाहिँ होइन है, यसलाई नै बनाउनु थाल्यो भने फेरि त्यही मूर्ति पूजा हुन्छ। तर जति पनि यो हिब्रू भाषामा लेखेको शब्द चाहिँ नि, लाल समुद्र तर्दै गर्दाखेरि चाहिँ नि मरियमले त्यो महिमाको सिजनभित्र पसिसकेर उसले खैजडी बजाउँदै नाच्दै गरेको दिन हो। प्रभुले मलाई अघि यो तुरैबाट बोल्नुभयो, बोल्दै बोल्दै जसरी मरियम नाच्यो, जसरी मरियम नाच्यो, अब चर्चको निम्ति त्यो नाच्ने दिन आएको छ। हेर्नुहोस् है, त्यो नाच्दै गर्दा सबै कुरा मिलेको हुँदैन है फेरि तपाईँको आँखा अगाडि। ऊ कहाँ नाचेको छ थाहा छ तपाईँलाई? मरुभूमिमा। मरुभूमि भन्नुहोस् त। मरुभूमिमा चाहिँ आरटिए बस हुँदैन, मरुभूमिमा चाहिँ मेट्रो हुँदैन, मरुभूमिमा चाहिँ नि एमिरेट्स फ्लाइट, दुबई फ्लाइट हुँदैन, एयर अरेबिया हुँदैन। मरुभूमिमा चाहिँ नि बलुवा मात्रै हुन्छ। दिउँसो तातो, राति चिसो। जो मान्छे त्यो उपस्थितिबाट निस्क्यो तातोले मर्यो दिउँसै, जो मान्छे त्यो उपस्थितिबाट निस्क्यो राति चिसोले मर्यो। किनभने तपाईँलाई याद छ, हामी मरुभूमिको देशमा बस्ने मान्छे, राति मरुभूमिको चिसोले चाहिँ मान्छेलाई मार्छ, दिउँसो मरुभूमिको तापक्रमले चाहिँ मान्छे मर्छ। तर हरेक दिन त्यो मरुभूमिमा हुँदै गर्दा नि परमेश्वरले दिनमा शीतल बनाउनलाई नि महिमा बादलले जहिले पनि ढाकेर राख्नुभयो। मेरो प्रजा चाहिँ जाडोले नकन्क्रियोस् नमरोस् भनिकन उहाँले रातमा चाहिँ नि आगोको पर्खाल बनिकन हरेक समय रहनुभयो। उनीहरूलाई के चाहिन्छ? हरेक दिन स्वर्गबाट मन्ना झरेको छ। उनीहरूलाई मासु खानु मन पर्यो, स्वर्गबाट बट्टै चराहरू अचम्म तरिकाले आएको छ। उनीहरूलाई तिर्खा लाग्यो, चट्टानलाई हिर्काउँदै गर्दा अचम्म तरिकाले मरुभूमिको बिचबाट चट्टानबाट पानीको मुहान निस्किँदैछ। नसोचेको कुरा। यदि यो सिजनबाट तपाईँ सिफ्ट हुनुभयो भने चाहिँ नि परमेश्वरले त्यो मरुभूमिलाई राखिदिनु भएको छ। हिँड्नुहुने मरुभूमिमा? हिँड्नुहुने? कहाँबाट निस्किनु पर्यो? हजुर, निस्किने मिश्रबाट। कोही चाहिँ त्यो भिडमा थियो, बरु हामीलाई मिश्र नै ठिक थियो, प्याज खानु पाउँथ्यौँ, लसुन खानु पाउँथ्यौँ, मासु खानु पाउँथ्यौँ। मिश्रमा त दामी छ नि त होइन, बेविचार कस्तो दामी छ, लिभिङ रिलेसनसिप कस्तो दामी छ, ड्रग्स कस्तो दामी छ। प्रभुले त्यतिकै मरुभूमिको गीत दिएको होइन। जब क्षणभरको आनन्दलाई नि, क्षणभरको पापको आनन्दलाई त्याग्छ नि, त्यो मान्छेले अनन्ततालाई देखेको हुन्छ। यो जातिले त्यो अनन्ततालाई देखेको थियो, यो जातिले त्यो प्रतिज्ञालाई देखेको थियो। मिश्रको दामी खानेकुरा उनीहरूको लागि केही पनि लागेन। मरुभूमि यदि मैले परमेश्वरलाई भेटाउँछु भने, मिश्रको दामी ठाउँ उनीहरूलाई केही जस्तो लागेन, यस्तो दामी प्रशस्त पानी, प्रशस्त सागसब्जी, तर उनले निर्णय गर्दैछ, यदि मेरो प्रभुले बोलाएको ठाउँमा लानुहुन्छ भने म मेरो निम्ति मरुभूमि नै बेस, मेरो निम्ति मरुभूमि नै बेस। तर त्यो निर्णय गर्दै गर्दा नि त्यो मरुभूमिमा परमेश्वरले भोकै राख्नु भएन, त्यो मरुभूमिमा परमेश्वरले त्यत्तिकै माया लाग्दो बनाउनु भएन, तर हरेक समय परमप्रभु परमेश्वर साथ साथ हिँड्नुभयो। बाइबलले त्यो कुरा भन्छ, 40 वर्षसम्म, एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 40-40 वर्षसम्म नि परमेश्वर सँगै हिँड्नु भएको छ। त्यही भएर प्रभुले जहिले पनि भन्नुहुन्छ, यो ठाउँमा उभिँदै गर्दा मैले मरुभूमिलाई बिर्सेको छुइनँ। हिँड्नुहुने त्यो मरुभूमिमा निर्णय गाह्रो पर्छ कतिचोटि, किनभने मरुभूमि चाहिँ लुटिने ठाउँ हो। भोलि चिप नलाउनुहोस् त, हामीले कति सिकिसक्यौँ, तपाईँको निम्ति मरुभूमि त्यही हो। पाप नगर्नुहोस् त, तपाईँको प्रमोसन रोकिन्छ। चिप्ले नलाउनुहोस् त कम्पनीमा, तपाईँलाई कसैले मन पराउँदैन, जबबाट निकालिन्छ। के त्यो मरुभूमि रोज्ने कि पापमा बिक्ने? निर्णय चाहिँ आज कि संसारमै रहने, मिश्रमै रहने, या त त्यो महिमाको मरुभूमिभित्र पस्ने। म तपाईँलाई भनिदिउँ, एउटा भर्सलाई म पढ्छु, म सकेँ। होसेको किताबले भन्दछ 2:14 किन चाहिँ मरुभूमि? हेर्नुहोस् है, किन चाहिँ मरुभूमि? आफूलाई प्रश्न गर्नुहोस्, किन चाहिँ मरुभूमि भन्नुहोस् त। हेर्नुहोस् है, होसे 2:14 यो कुरो भन्दछ, यसै कारण अब म त्यसलाई फर्काएर मरुभूमिमा लानेछु। प्रभुले भनेको, प्रभुले भन्नुहुन्छ, म त्यसलाई फर्काएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। Thank you Lord, thank you. प्रभुको बाक्लो उपस्थितिले ठाउँलाई ढाकिरहेछ। Thank you, thank you, thank you, thank you. मरुभूमि त्यत्तिकै होइन, मरुभूमि त्यत्तिकै होइन। मरुभूमि तपाईँलाई दुःख दिन प्रभुले लगेको होइन। होला कतिचोटि मरुभूमि जस्तो हिँडेको महिनौ भइसक्यो दुबईमा। अब पर्खिनुहोस्, प्रभुले तपाईँलाई यही मरुभूमिको बिचमा नि उहाँको मायाको कुरालाई आभास गराउनको निम्ति तपाईँलाई हिँडाउँदैछ। मलाई को नि यो भन्दै गर्दा नि म त्यो सिजन हरेकको जीवनमा खोलिँदै कुरालाई देख्दैछु। म ओपन I, मेरो खुल्ला आँखा छ। थुप्रो भयो नजन्मेको भेना, थुप्रो भयो, समय सुरु भयो भेना, समय सुरु भयो भेना। प्रभुले तपाईँलाई त्यही कुरा भन्नुभयो, कहिलेसम्म हाम्रो यस्तो? अब सुरु भयो, सुरु भयो, प्रकट हुने समय सुरु भयो, सुरु भयो, सुरु भयो। त्यो महिमाले पालिने सिजन सुरु भएको छ, सुरु भएको छ। ल्याऊ यो कुरालाई, ल्याऊ, ल्याऊ, ल्याऊ। प्रभुले मरुभूमिलाई त्यत्तिकै तय गर्नु होइन। प्रभुले त्यही कुरा भन्नुहुन्छ तपाईँको लाइफमा पनि। मरुभूमि त्यत्तिकै ल्याउनु भएको होइन दिदी। म माया गर्छु तपाईँलाई। प्रभु यही कुरा भन्नुहुन्छ, छोरी म देख्दैछु तेरो कोठामा बगाएको आँसुहरू एक एक हिसाब राखेको छु। मरुभूमि त्यत्तिकै आउँदैन मान्छेको जीवनमा। कैयौँचोटि नमिल्दै गर्दा नि हामी प्रश्न गरिपठाउँछौँ, किन प्रभु पछ्याएकै हो त, खै त प्रभु भन्ने प्रश्नहरू आउँछ नि। प्रभुले किन मरुभूमि ल्याउनुहुन्छ? तपाईँसँग प्रभुले मायाको कुरा गर्न मन पराउनुहुन्छ, मन पराउनुहुन्छ, मन पराउनुहुन्छ। Thank you, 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 thank you.
मरुभूमि जानु अगाडि मोसाले कहिले पनि परमेश्वरलाई देखेको थिएन। मरुभूमि जानु अगाडि मोसाले कहिले पनि त्यस्तो उपस्थितिलाई चाल पाएको थिएन। तर त्यही मरुभूमिमा नि मोसाले प्रभुसँग भेट्ने पाललाई बनाएको थियो। भेट्यो, भेट्यो, भेट्यो। सुरु भयो त्यो मरुभूमिको यात्रा। थुप्रो कुरा लुटिन्छ अबको दिन। मैले तपाईँलाई श्राप बोलेको होइन, प्रभुले त्यो बाटोबाट लाँदै हुनुहुन्छ। तर तपाईँ लज्जित हुँदैन, तपाईँ लज्जित हुँदैन। मिश्रको सेनाहरूले मरियम खैजडी बजाएर नाचेको जस्तै देख्ने सुरु भयो। खैजडी बजाएर नाच्ने समय सुरु भयो। मिश्रबाट सेनाले हेर्ने समय सुरु भयो। त्यो हो पासोभर, त्यो हो निस्तार चाड, परमेश्वरले बोलाउनु भएको समय। Thank you, thank you, thank you. म त्यो बादललाई देख्दैछु यो कोठामा। बादलले एउटै आवाजमा भन्दैछ, म तयार छु, म तयार छु, म तयार छु। म एउटा आवाजलाई सुनिरहेछु। बादलले त्यही कुरा भन्दैछ, म तयार छु। भन्दै दिपेश, म तयार छु। यदि 40 वर्ष मैले इजरायलीलाई सम्हालेँ भने आज म यो अन्तिम दिनको पुस्तालाई म सम्हाल्दैछु। त्यो बादलभित्र आउन थाल्नुहोस्, बादलभित्र आउनुहोस्। गीत गाउने समय आयो अब। मरियम जस्तै नाच्ने समय आयो। मरियमले जस्तो खैजडी बजाउने समय आयो। निस्क मिश्रबाट। ओ यस। आज एउटा प्रोफेटिक एक्टलाई हामी गर्छौँ यो प्रार्थना हुँदै गर्दा। म तपाईँलाई भनिदिउँ, मरुभूमि चाहिँ परमेश्वरको महिमा प्रकट हुने ठाउँ हो। जुन एउटा महिमाबाट अर्को महिमा भन्ने कुरालाई हामी सिकिरहेको छौँ, चर्चा गरिरहेको छौँ। महिमा चाहिँ हरियो ठाउँमा आउँदैन। बाइबलभरि हेर्दै गर्दा महिमा चाहिँ हरियो घाँसपात भएको मजाको ठाउँमा आएको छैन। तर विश्वासको नायकहरू त्यही मरुभूमिमा हुँदै गर्दा त्यो महिमालाई देखेको छ अनि जिएको छ। सायद तपाईँको जीवनमा नमिलेको मरुभूमि होला, अभावको महिमा होला, अभावको मरुभूमि होला, खाँचोको मरुभूमि होला, परिवार लथालिङ्गो भएको मरुभूमि होला, श्रीमान श्रीमतीको सम्बन्ध लथालिङ्गो भएको मरुभूमि होला, थुप्रो कुरा होला। अब समय आयो, समय आयो, विश्वास साथ मिश्रबाट आफ्नो पाइलालाई सुरु गरौँ। म तपाईँलाई एउटा भर्सलाई पढ्छु जहाँ चाहिँ नि मिश्रमा के कुरा गरेको छ भने नि, उनीहरूले इजरायलीहरू 12:35 अनि 36 इजरायलीले मिश्रमा उनीहरूले त्यत्तिकै खाली हात यात्रा सुरु गरेको छैन। उनीहरूले मिश्रीहरूको सुन चाँदी लुगापाटा धन सम्पत्ति लुटिकन, लुटिकन भन्नुहोस् त, उनीहरू मरुभूमिको यात्रा सुरु गरेको छ। आज हामी एउटा एक्ट गर्छौँ, हाम्रो समय सकिँदैछ। हामी प्रभु भोजमा जान्छौँ, एकछिन बस्नुहोस्। हामी प्रभु भोजमा जान्छौँ, तर यो प्रभु भोज जानु अगाडि हेर्नुहोस् है, यो प्रभु भोज जानु अगाडि राम्रो सुन्नुहोस्, मैले सकेँ। अब प्रभु भोजको निम्ति तयार भइदिनुहोस्। हाम्रो आज ब्रदर सञ्जय हुनुहुन्न, उहाँको मिसेस हाम्रो बिचमा हुनुहुन्छ। म सिस्टरलाई बोलाउँछु अगाडि, उहाँको रिप्रेजेन्ट गर्नको निम्ति। हाम्रो दाजु विक्रमलाई अगाडि बोलाउँछु। आज हामी प्रभु भोज जानु अगाडि नि, यो प्रभु भोजले चाहिँ हामी जहिले नै भन्ने गर्छौँ, ख्रीष्टको देह अनि रगत हो, खाँदै गर्दा उहाँ हामीसँग रहनुहुन्छ। तर हामी आज त्यत्तिकै टेबलमा जाँदैनौँ। हामी यहाँनिर एउटा गेटलाई बनाउँछौँ। हाम्रो बिचमा प्रेयर सल छ, अस्ति हामीले इजरायलबाट ल्याएको हो। यसलाई अघि मैले दिउँसै प्रार्थना गरेको छु।
यो चाहिँ आजको दिन हाम्रो निम्ति एउटा बाटो बनिँदैछ। भाइ एडीलाई म बोलाउँछु, बहिनी सुस्मीलाई। हामी यहाँनिर गेट बनाउँछौँ, तपाईँ यतैबाट आइदिनुहोस् प्रार्थनासहित, ताकि तपाईँ एक्ट गर्नुहोस् कि तपाईँ यो गेटभित्रबाट पस्नु अगाडि हामीले तपाईँको निम्ति आज हामीले एउटा स्पेसल एउटा बिउलाई ल्याएर आएको छौँ। दिदी कता हुनुहुन्छ ल, छिट्टो आउनुहोस्। हामीले तपाईँको निम्ति थोरै होला यो लिफामा, तर एउटा एउटा लिफा लिकन नि तपाईँ यो सल, प्रेयर सलबाट तपाईँ स्वाट्ट छिरेर प्रभुको शरीर, प्रभुको रगत लिएर तपाईँ आफ्नो ठाउँमा जानुहोस्। सो तपाईँ आउँदै गर्दा एकछिन म तपाईँलाई होसियारी जनाउँछु, त्यत्तिकै नआउनुहोस्। आज हामी एउटा प्रोफेटिक एड गर्दैछौँ। जसरी आजभन्दा वर्षौँ अगाडि इजरायलीहरूले मिश्रको सुन चाँदी धन सम्पत्ति लुटेर उनीहरू लाल समुद्र पार गरेर महिमाभित्र पस्यो। तपाईँलाई याद छ हाम्रो निम्ति प्रतिज्ञा गरेको महिमा के हो? ख्रिस्ट हामीसँग रहनु। 1000 वर्षमा चाहिँ हामी आम्ने सामने ख्रिस्टसँग हुन्छौँ अनि उहाँको देह अनि रगतसँग जोडिँदै गर्दा चाहिँ हामी ख्रिस्टसँग एक बन्छौँ। सो तपाईँ आउँदै गर्दा नि लिफामा हाम्रो थोरै रकम छ, तपाईँले एक एकजना लिइदिनुहोस्। यो चाहिँ त्यत्तिकै होइन, यो बिउ हो। आजको दिनसम्म मिश्रले, संसारले थुप्रो कुरा लुट्यो होला, तपाईँको जीवनमा धन लुट्यो, गरिबी ल्यायो, अभाव ल्यायो, सम्बन्ध भताभुङ्ग भयो। आज भन्नुहोस्, मेरो सबै लुटेको कुरा म फिर्ता लिकन, म समुद्र पार गरिकन म ख्रिस्टसँग जिउँछु। आउनुहोस्, हामी सबैजना खडा हुन्छौँ अनि हामी यो ठाउँबाट मिश्रको धनलाई लुटिकन हामी समुद्रको बाटो भइकन हामी ख्रिस्टको देह रगतसँग हामी जोडिन्छौँ। आउनुहोस्, अलिक माथि गर्नु। मरियमले चाहिँ नाच्दै गएको है, खैजडी बजाउँदै, लाल समुद्र तर्दै गर्दा चाहिँ नाच्दै गएको समय आयो। हे हे शाखा बाखा ताला बासे
सुन हे आकाश, सुन हे पृथ्वी,
सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ।
हे शाखा बाखा ताला बासे रे।
यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ।
Yes Lord. Yes, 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 yes.
लाल समुद्र हेर फर्काउँदै
Hey, hey.
विजयको गीत यहाँ गाउँदैछ। लाल समुद्र हेर फर्काउँदै विजयको गीत